उर्लियो सप्तकोशी, 3 जिल्लामा आज बिहानैसम्म उच्च सतर्कता अपनाउन आग्रह। नेकपा माओवादी केन्द्रले मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलायो। आज नयाँ मन्त्रीका रूपमा अनिता शाहले शपथ ग्रहण गर्ने। कक्षा 12 को नतिजा साउन मसान्त भित्र प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। पार्टी बैठकमा गृहमन्त्रीको ब्रिफिङ, प्रमाण पुगे हाम्रै नेतालाई पनि अनुसन्धानमा तान्छौँ। कृष्णबहादुर महरालाई सुनकाण्डमा आफ्नो भूमिका प्रष्ट पार्न निर्देशन। नक्कली सर्टिफिकेटका आरोपी सुनिल शर्मा पक्राउबारे ओलीको भनाई, कार्यकर्ताको उजुरीका आधारमा पक्रिँदै जाने हो भने कोही बाँकी रहँदैन। बङ्गलादेशी नागरिकलाई बन्धक बनाई फिरौती असुल्नेहरू पक्राउ। संसदमा एमालेको अवरोधबारे पार्टीमा ब्रिफिङ गर्दै प्रधानमन्त्रीको भनाई, सत्ता बाहिर बस्नुपर्दा ओलीजीलाई छटपटी भएको छ। कङ्ग्रेसको स्पष्टीकरण, सरकार ढाल्ने बारे छलफल भएको छैन। प्रदीप पौडेल र शेखर कोइरालाको माग, सुन प्रकरणमा छानबिन समिति बनाउनुपर्छ। सुनिल शर्माको स्पष्टीकरण, गृह र अर्थमन्त्रीलाई नैतिक प्रश्न मात्र गरेको हुँ। पोखराको मुख्य चोकमा पृथ्वीनारायण शाहको प्रतिमा पुनर्स्थापना गर्ने तयारी। नगरपालिकाको भनाई, सडकमा रहेका सबै शालिगहरू एक महिनाभित्र स्थानान्तरण गर्छौँ। चटपटे पानीपुरी बिक्री रोक्ने काठमाडौँ महानगरको तयारी। मिथिला बिहारी नगरपालिकामा अख्तियारको छापा। ब्याङ्कको ब्याजदर घटाउने विषयमा ब्याङ्कर सङ्घसँग अर्थमन्त्रीको छलफल। गोराई सिमेन्टप्रति लगानीकर्ताको देखिएन विश्वास, पहिलो दिन नै आत्तिए। ब्याङ्किङ उपसूचकमा 1%ले वृद्धि हुँदा दोहोरो अङ्कले बढ्यो नेप्से। भारतमा केन्द्र सरकारले पेन्सन रोक्न पाउने नयाँ कानुनको विरोध। हवाईको डढेलो, मृतकको संख्या 93 पुग्यो, परिवारलाई शव बुझाउन चुनौती। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज के कारणले हुन्छ मृगौलामा पत्थरी, यसका कारणहरू के के हुन् र कसरी बच्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। मिति 2080 साल साउन महिनाको 29 गते सोमबार, इस्वी सम्वत 2023 अगस्त 14 तारिक। आज साउन कृष्ण त्रयोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बाढी र पहिरोले पुर्याएको क्षति सम्बन्धी पछिल्लो अपडेटबाट। बबई नदीमा बेपत्ता हुनेको संख्या 3 पुगेको छ। गुलरिया नगरपालिका 2 निवासी महेश चौधरी पण्डितपुर घाटबाट बेपत्ता भएका हुन्। बबई नदीमा दाउरा छोप्ने क्रममा गुलरिया नगरपालिका 2 का 27 वर्षीय महेश चौधरी, वडा नम्बर 8 निवासी 23 वर्षीय लक्ष्मण चौधरी र वडा नम्बर 12 निवासी 30 वर्षीय बालकृष्ण थारू बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले पुष्टि गर्नुभयो। तिनैजनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको मोटर बोटसहित खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। 2 दिनदेखि परेको अविरल वर्षाका कारण बर्दियाका 2 पालिका डुबानमा परेका छन्। बाँसगढीका 2वटा वडा र बारबर्दिया नगरपालिकाका 3वटा वडा डुबान प्रभावित भएका छन्। बाँसगढी नगरपालिका वडा नम्बर 8 को रेशमपुर र 9 को कुइनेटीमा 180 घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक बोहराले जानकारी दिनुभयो। त्यस्तै बारबर्दिया नगरपालिका वडा नम्बर 7, 8 र 9 मा 43 घर डुबानमा परेका छन्। उनीहरू स्थानीय छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। यता दाङको पत्रे खोलाले बगाउँदा बेपत्ता भएका एक वृद्धको शव फेला परेको छ। घोराई उपमहानगरपालिका 11 झमिरे बस्ने 64 वर्षीय तिलकराम विकलाई शौच गर्न गएको बेला पत्रे खोलाले बगाएको थियो। आइतबार बिहान खोलाको किनारमा शौच गर्न गएको बेला उनी बेपत्ता भएका थिए। उनको शव दिउँसो 2:30 बजीतिर खोलाको किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डिएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। सप्तकोशी सहित विभिन्न नदीमा बाढी बढ्ने क्रममा रहेकाले उदयपुर, सुनसरी र सप्तरीका नदी कटान हुन सक्ने क्षेत्रमा आज बिहानसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले हिजो साँझ 6 बजे जारी गरेको सूचना अनुसार सप्तकोशी नदी चतरामा जलसतह बढ्दो छ र सतर्कता तह 6 मिटर नजिक पुगेको छ। अगाडि भनिएको छ, तमोर, सुनकोशी र अरुणमा पनि जलसतह बढ्दो रहेकाले उदयपुर, सुनसरी र सप्तरीका नदी कटान हुन सक्ने क्षेत्र र डुबान हुने तटीय क्षेत्रमा आज बिहान 8 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ।
दोलखाको बिगु गाउँपालिका 7 3 पातेमा खरे खोला तर्ने क्रममा पहिरोको लेदोमा पुरिएर दुईजना बेपत्ता भएका छन्। आइतबार मध्याह्न मगर गाउँ नजिकैको जंगलमा निगुरो टिप्न गएका बिगु 7का बाबु छोरा निगुरो टिपेर फर्कँदै गर्दा 3 पातेको खरे तर्ने क्रममा माथिबाट आएको पहिरोको लेदोले पुरिएर बेपत्ता भएको वडाध्यक्ष दिलबहादुर श्रेष्ठले जानकारी दिनुभयो। निगुरो टिपेर फर्केका 3 जना मध्ये बेपत्ता हुनेमा सोही वडाका 36 वर्षीय निमधोज शेर्पा र उनका 12 वर्षीय छोरा पासाङ शेर्पा रहेका छन्। अर्का एकजना भने खोलाबाट बाहिर निस्कन सफल भएका छन्। अस्ति रातिदेखि आएको अविरल वर्षाका कारण मौवा खोलामा आएको बाढीले ताप्लेजुङको दोभान बजारका बासिन्दालाई त्रसित बनाएको छ। हिजो बिहानदेखि आएको बाढीका कारण बजार क्षेत्रका 4 घर उच्च जोखिममा परेको स्थानीय तिलक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार डम्बरबहादुर धिताल सहितका 4 घर जोखिममा परेका छन्। हिजो बिहान करिब 8 बजेदेखि उक्त खोलामा बाढी आएको थियो। त्यस्तै बाढीले दोभान र चाँगे जोड्ने खोलाको वरिपरि दुवैतर्फको सडक बगाएको छ। खोला किनारमा पर्ने दुवैतर्फको सडक बगाएपछि चाँगे दोभान सडक खण्डमा यातायात अवरुद्ध भएको छ। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीलाई सरकारमा ल्याउन माओवादीका एक मन्त्रीलाई फिर्ता बोलाउन चाहनुभएको थियो। त्यसका लागि आइतबार नै मन्त्री र पदाधिकारीको बैठक बोलाइएको थियो। अब जनमत पार्टीकी नेत्री अनिता देवी नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नुहुने भएको छ। आज बिहान 10 बजे उहाँले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले साउन मसान्तभित्रै कक्षा 12 को नतिजा सार्वजनिक गर्ने जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले नतिजा तयारीको काम भइरहेको र प्राविधिक समस्या नआए साउनभित्रै नतिजा सार्वजनिक गर्ने बताउनुभयो। वैशाख 26 देखि जेठ 5 गतेसम्म देशभरका परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। उहाँले भन्नुभयो, भदौ नपुग्ने गरी काम गरिरहेका छौँ। प्राविधिक समस्या आए कहिलेकाहीँ के भन्न सकिन्छ र उत्तर पुस्तिका परीक्षण सकेर बोर्डले विद्यार्थीको प्राप्ताङ्क इन्ट्री र रुजु गर्ने काम भइरहेको जनाएको छ। लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गरेर जुन विषयमा एनजी हुन्छ त्यही विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि दुई भन्दा बढी विषयमा एनजी आए अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दोषी देखिए पार्टीकै नेता भए पनि अनुसन्धानमा तान्ने बताउनु भएको छ। आइतबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा केही पदाधिकारीसँगको छलफलमा बोल्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सुन तस्करीमा संलग्न जो कोहीलाई अनुसन्धानको दायरामा ल्याउने बताउनु भएको छ। 9 केजी सुन तस्करी प्रकरणमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा र उहाँका छोरा राहुल पनि मुछिएको समाचार बाहिरिएको छ। यस विषयमा माओवादीका केही पदाधिकारीले जिज्ञासा राखेका थिए। त्यस क्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले दोषी कसैलाई नछाड्ने र प्रधानमन्त्रीले दिनुभएको निर्देशन पालना गर्ने बताउनु भएको छ। गृहमन्त्री श्रेष्ठले अहिलेसम्म 9 किलो सुनको मालिक पत्ता नलागेको बताउँदै प्रहरीले खोजी जारी राखेको पनि जानकारी दिनुभएको छ। भेपको केसमा मुख्य मानिस कारबाहीको दायरामा ल्याउन अनुसन्धान र खोजी जारी छ। श्रेष्ठले भन्नुभयो, यहाँ सुन हो भनेर बेच्न लैजाने मात्र भेटियो, यसका लगानीकर्ता भेटिएको छैन। अहिले नै समाचारलाई आधार मानेर धारणा बनाइहाल्ने अवस्था छैन। उहाँले भन्नुभयो, यदि हाम्रै पार्टीका कोही नेता भए पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएका छौँ, अनुसन्धान नगर्नु भनेका छैनौँ। श्रेष्ठले भन्नुभयो, पार्टीका नेता जोडिएको विषय क्लियर पार्नुपर्छ, प्रमाण भेटेसम्म कुनै सङ्कोच मान्नु पर्दैन, हाम्रै नेताको पुष्टि भए कारबाही गर्नुपर्छ, त्यसमा यो त्यो हुँदैन, गरिँदैन, मलाई प्रधानमन्त्रीले यही भन्नुभएको छ। श्रेष्ठले भन्नुभयो, केही पदाधिकारीले कङ्ग्रेसका सांसद सुनिल शर्मालाई यही बेला पक्राउ गरेर फेरि अदालतले छाडिदिएको विषय उठाएका थिए। पहिले नै आएको कुरा अहिले किन एकाएक उठाएर पक्राउ गरियो भन्ने प्रश्न उठेको थियो। गृहमन्त्रीले जवाब दिँदै भन्नुभयो, तर यो सुरक्षा निकायको अनुसन्धान अहिले उहिले भन्ने रहेनछ, जुन बेला आवश्यक छ नियन्त्रणमा लिएर कारवाही गरिन्छ। फेरि सुनिल शर्मा मात्रै होइन, एकैपटक थुप्रै व्यक्ति पक्राउ परेका छन्, उनीहरूमाथि अनुसन्धान भइरहेको छ। अब प्रहरीले आफ्नो काम गर्यो, अदालतले छोड्न आदेश दिँदैमा प्रहरी दोषी हुँदैन, उहाँले भन्नुभयो। अझै केही डाक्टर पनि पक्राउ पर्ने भए पनि उपचारमा रहेकाले नियन्त्रणमा नलिएको बताउँदै अनुसन्धान जारी रहेको श्रेष्ठले बताउनुभयो। अब सुनिल माननीयले एमाले अध्यक्ष केपी ओलीलाई मेरो गार्जियन भन्दै भेट्न जानुभएको रहेछ, केही न केही भएको देखिन्छ, उहाँले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्तालाई उजुरी गर्न लगाउँदै सांसद पक्राउ गर्न थालिए कोही बाँकी नरहने बताउनु भएको छ। शनिबार पत्रकार सम्मेलनमा ओलीले कङ्ग्रेस सांसद सुनिल शर्मालाई पनि सरकारले आफ्नै कार्यकर्तालाई उजुरी गर्न लगाएर पक्राउ गरेको आरोप लगाउनु भएको छ। सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेकै कारण सुनिल शर्मालाई पक्राउ गरेको उहाँले बताउनुभयो। उहाँले जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनुपर्नेमा सरकारले त्यति पनि नगरेको बताउनुभयो। सांसदलाई त यस्तो गर्न सक्छ भने सरकारले के गर्न सक्दैन भनेर तर्साउन खोजियो, उहाँले भन्नुभयो। उहाँले गृहमन्त्री असफल प्रमाणित भइसकेकाले राजीनामा गर्नुको विकल्प नरहेको बताउनुभयो।
पोखरा महानगरपालिकाले पृथ्वीनारायण शाहको हटाएको शालिग पुनर्स्थापन अभियान सुरु भएको छ। महानगरले पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग हटाएको थियो। बुधबार एक समूहले सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपाका युवाहरूले पुनर्स्थापन गरेका थिए। फेरि शुक्रबार महानगरले हटाएको थियो। फेरि पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापन अभियान सुरु गरेको पार्टीका प्रवक्ता एवं सञ्चार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, वर्षातको समय प्रवाह नगरी पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापन अभियान प्रारम्भ भएको छ। यस अभियानमा समर्थन र ऐक्यबद्धता प्रकट गर्दछु, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। बङ्गलादेशी नागरिकलाई वैदेशिक रोजगारको लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाई काठमाडौँमा बन्धक बनाउने गिरोहका 7 व्यक्ति पक्राउ परेका छन्। बङ्गलादेशी नागरिकलाई बन्धक बनाई उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न रहेका बङ्गलादेशी र नेपाली नागरिकलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयले आरोपीहरूलाई पक्राउ गर्नुका साथै बन्धक बनाइएका 6 जना बङ्गलादेशी नागरिकलाई उद्धार समेत गरेको छ। गिरोहले वैदेशिक रोजगारीमा लाने भन्दै बङ्गलादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न स्थानमा रहेका होटल तथा सेफ हाउसमा बन्धक बनाइराख्ने र परिवारसँग पैसा माग्ने गरेका थिए। पक्राउ पर्नेमा बङ्गलादेश गाजीपुरका 47 वर्षीय अमिर हुसेन, बङ्गलादेश बरिसालका 37 वर्षीय एमडी मिसौर, हरिसिद्धि ललितपुर बस्ने बङ्गलादेशी नागरिक 38 वर्षीय सलिम मिया, सिन्धुपाल्चोक बलेफी 6 की 27 वर्षीय तारा नेपाली, बङ्गलादेशी नागरिक 21 वर्षीय जहाङ्गीर आलम, काठमाडौँ हाँडीगाउँ बस्ने बङ्गलादेशी नागरिक 21 वर्षीय तहमिना बेगम र इलाम चुलाचुली 4 की 33 वर्षीय रोशनी राई रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को दफा 211 र 212 तथा सङ्गठित अपराध निवारण ऐन 2070 बमोजिमको कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि आइतबार प्रहरी परिसर काठमाडौँ पठाइएको वरिष्ठ प्रहरी परीक्षक डाक्टर मनोज केसीले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय पार्टी राजनीतिमा फर्किने चर्चा चलिरहेको समयमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई अस्वीकार गर्नुभएको छ। सुनकाण्डको विषयमा लगातार संसद अवरुद्ध गर्दै आएको एमाले उच्चस्तरीय न्यायिक आयोगको आवश्यकताको बारेमा आफ्नो धारणा राख्न केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारी पुनः राजनीतिमा सक्रिय गराउन खोज्नु पार्टीभित्र समस्या ल्याउने प्रयास भन्दै टिप्पणी गर्नुभएको छ। पार्टीभित्र कुनै समस्या आउँछ कि ल्याउन सकिन्छ कि भनेर फेरि कोसिस भएको छ। ओलीले भन्नुभयो, यस प्रकारको प्रयासलाई नबुझिकन मलजल गरिन्छ यहाँ, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ, उहाँले भन्नुभयो। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले पार्टीबाट सबै नेताहरूको राष्ट्रपति भएर आदरणीय व्यक्तित्व बनेको बताउनुभयो। त्यसअघि नजिकै मित्र हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्ति उपाध्यक्ष नै हो नि। त्यसमध्ये विष्णु पौडेलले मात्र होइन, मैले पनि कुराकानी गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। त्यस्तो कुरा गरेको विषयलाई कार्ड नै छपाएर लैजानु भयो रे नि त, पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्ने भन्ने उहाँले पत्रकारलाई प्रश्न गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक टेलिभिजन अन्तर्वार्तामा राजनीतिमा आउने सम्भावनाबारे सोधिएको प्रश्नमा 50% सम्भावना रहेको बताउनु भएको थियो। अपरेसन फोक्सट्रोट नाम दिएर नक्कली डाक्टरमाथि अनुसन्धान सुरु गरेको प्रहरीले सक्कली डाक्टरलाई समेत पक्राउ गरेको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसएलसी र प्लस टूका मार्कसिट किर्ते गरेर नम्बर थपघट गरी एमबीबीएस अध्ययन गरेका नक्कली डाक्टरमाथि अपरेसन चलाएको थियो। साउन 25 गते सीआईबीले चलाएको अपरेसनको क्रममा सुरुमा नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्य सांसद सुनिल शर्मा पक्राउ गरेका थिए। त्यही दिन शर्मापछि सीआईबीले थप दुईजनालाई नियन्त्रणमा लिएको थियो, जसमा महोत्तरीको पिप्रा गाउँपालिका 8 घर भएका डाक्टर रञ्जित कुमार यादव र त्रिवी शिक्षण अस्पतालमा काम गर्ने अमित चौधरी थिए। जारी अपरेसनका क्रममा अहिलेसम्म 8 जना पक्राउ परेका छन्, जसमध्ये शर्मालाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भनेर जिल्ला अदालतले आदेश दिएपछि अहिले 7 जना सीआईबीको हिरासतमा छन्। हिरासतमा रहेका ती 7 नक्कली डाक्टर मध्ये एकजना भने सक्कली डाक्टर परेको बताइएको छ। सीआईबीले नक्कली भन्दै पक्राउ परेका 12 घर भएका रञ्जित कुमार यादव नक्कली नभई सक्कली डाक्टर रहेको खुलेको छ। सक्कली डाक्टर रहेको खुलेपछि अहिले सीआईबीमा कसरी यस्तो भयो भन्दै आन्तरिक सोधपुछ समेत भइरहेको छ। यादव सक्कली रहेको पाइएपछि नेपाल मेडिकल काउन्सिलले उनको डकुमेन्ट सहितको पत्र सीआईबीलाई पठाएको छ। काउन्सिलको उक्त पत्रपछि सीआईबीले यादवलाई छाड्ने प्रक्रिया अगाडि बढाएको छ। सीआईबीका अनुसार नाम जुधेका कारण उनी हिरासतमा पर्नु परेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले संसद अवरुद्ध गरेर सत्ता बाहिर बस्नुपर्दाको छटपट्टि प्रस्तुत गरेको बताउनु भएको छ। आइतबार केही पदाधिकारी र पार्टीका मन्त्रीहरूसँग बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले अहिलेको सरकारले सबै पक्षलाई मिलाएर देशमा सुशासन स्थापना गराइ छाड्ने बताउनुभयो। एमाले र अध्यक्ष ओलीजीलाई अहिले सत्ता बाहिर बस्नु परेकोमा पीडा भएको छ, यो एक किसिमको छटपटी हो। बैठकमा प्रचण्डले राखेको धारणा उद्धृत गर्दै एकजना पदाधिकारीले भन्नुभयो, सरकारले इमान्दारिताका साथ काम गरेको जनतालाई महसुस भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले निरन्तर संसद अवरुद्ध हुँदा जनताका समस्यामाथि छलफल गर्न नपाएको बताउनुभयो। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले उच्चस्तरीय छानबिन समिति नबने सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। कंग्रेस संसदीय दलको बैठकमा बोल्ने क्रममा पौडेलले उच्चस्तरीय छानबिन समिति बन्नुपर्ने निर्णय दलको बैठकमा राख्नुभयो। हालसम्म सबै भ्रष्टाचारका मुद्दा छानबिन गर्ने गरी उच्चस्तरीय समिति बनाउनुपर्ने मत पौडेलले राख्नु भएको छ। सुन प्रकरणको विषय मात्र नभई विगतका ठुल्ठुला भ्रष्टाचारको छानबिन हुने गरी शक्तिशाली समिति बनाउनु पर्ने पौडेलले बताउनुभयो। उच्चस्तरीय समिति बन्न नसके सरकारलाई दिएको समर्थन पार्टीले फिर्ता लिनुपर्ने तर्क पौडेलले गर्नुभएको छ। कंग्रेस संसदको सबैभन्दा ठूलो दल भएर पनि त्यस अनुसारको भूमिका संसदमा नदेखिएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले 9 किलो सुन भित्राउने समूहसँगको सम्बन्धबारे स्पष्ट पार्न पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई आग्रह गरेको छ। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्राउन संलग्न चिनिया नागरिकसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डमा देखिएको छ। तर उनीहरूलाई प्रहरीले सोधपुछसम्म नगरेपछि सरकारमाथि पनि प्रश्न उठेको छ। मन्त्रीपरिषद पुनर्गठनबारे छलफल गर्न आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकमा महराबारे कुरा उठेको एक पदाधिकारीले बताएका छन्। सुरुमा प्राप्त प्रमाणले महराको संलग्नता नदेखिएको भए पनि अहिले कल डिटेल आएकाले अब महराले यसबारे प्रश्न पार्नुपर्ने नेताहरूले जोड दिएका छन्। नेपाली कंग्रेसले जारी संसदीय समितिको बैठकमा सरकार परिवर्तनको विषय नआएको स्पष्ट पारेको छ। शुक्रबार र आइतबार बसेको दुई दिनको बैठकमा धेरै विषय उठेको र महत्त्वपूर्ण विषयलाई आज पारित गर्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सरकार बदल्ने, ढाल्ने, अर्को बनाउने कुरा भएको छैन, आइतबारको बैठकपछि लेखकले भन्नुभयो। हालसम्म 50 जना सांसदले धारणा राखेका छन्। बाँकीले आज बिहान 11 बजे बस्ने बैठकमा बोल्नेछन्। सङ्खुवासभामा जेलभित्रै दुईजना कैदीको मृत्यु भएको घटनामा कारागार प्रमुख राजेन्द्र अधिकारी र प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साउन 24 गते बिहान जिल्ला कारागार सङ्खुवासभामा विनोद तोलाङ्गी र विकास श्रेष्ठ भनिने आकाश बलामीको मृत्यु भएको थियो। मृतकका आफन्तले जिल्ला प्रहरी कार्यालयमा दिएको किटानी जाहेरीको आधारमा जिल्ला अदालत सङ्खुवासभाले उनीहरूको नाममा पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भएका मध्ये चौधरीलाई पक्राउ गरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सुन प्रकरणमा अनुसन्धान गर्नका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। आइतबार बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै कोइरालाले सुन प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपाललाई सुन तस्करीको अखडाबाट मुक्त गर्न उच्चस्तरीय छानबिन समिति बनाउन आवश्यक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिनको माग गर्दै 2 सातादेखि संसद अवरुद्ध गरिरहेको छ। तर सत्ता गठबन्धन र सरकार भने छानबिन समिति बनाउन तयार छैन। यसैबीच प्रतिपक्षी दलको मागको पक्षमा बोल्दै कोइरालाले संसदीय समिति गठनको आवश्यकता औँलाउनु भएको छ। नेता कोइरालाले भने एमालेकै लाइनमा उच्चस्तरीय छानबिन समिति गठनको पक्षमा धारणा राख्नु भएको छ। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले सुन तस्करी प्रकरणमा आफूले गृहमन्त्री र अर्थमन्त्रीमाथि नीतिगत प्रश्न मात्र उठाएको बताउनु भएको छ। आइतबार बसेको कंग्रेस संसदीय दलको बैठकमा सांसद शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै 10 साउनमा संसदमा बोलेको विषयमा स्पष्टीकरण दिनुभएको छ। संसदीय दलको बैठकमा शर्माभन्दा अगाडि बोल्नुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन तस्करीमा संलग्न भएको प्रमाण ल्याउन चुनौती दिनुभएको थियो। शर्माले भने आफूले नीतिगत प्रश्न मात्र गरेको बताउनुभयो। भन्सारबाट क्विन्टलका क्विन्टल सुन आउने अनि पुलिस प्रशासनको नेतृत्व गरेको गृह मन्त्रालयलाई पनि थाहा नहुने, अर्थमन्त्रीलाई पनि थाहा नहुने भन्ने नेपाली जनताले पत्याउँछन् त? अर्थमन्त्री डाक्टर महतसँग आफ्नो व्यक्तिगत विवाद नभएको भन्दै सांसद शर्माले भन्नुभयो, योभन्दा ठुलो प्रमाण के हुन्छ? उहाँले आफ्नो अभिव्यक्तिमा कुनै कमजोरी भए आगामी दिनमा सच्याउन तयार रहेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, मैले प्रकाश शरण दाईले सुन तस्करी गर्नुभयो, उहाँ सुन तस्कर हो भनेर भनेको होइन, मैले गृहमन्त्रीले तस्करी गर्नुभयो भनेको हो र उहाँको प्रश्न थियो। मेरो त नैतिक रूपमा जिम्मा लिने कि नलिने भनेर नीतिगत प्रश्न हो। आफ्नो प्रश्नको उत्तर अर्थ र गृहमन्त्रीका साथै प्रधानमन्त्रीले पनि दिनुपर्ने उहाँले बताउनुभयो। सांसद शर्माले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय आयोग बनाउन समेत माग गर्नुभयो।
पोखरा महानगरपालिकाभित्र सडकमा रहेका सबै शालिगहरूको व्यवस्थापन गर्ने भएको छ। शुक्रबार पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको अध्यक्षतामा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले सडकमा रहेका शालिगहरू महानगरमा क्रियाशील राजनैतिक दलहरू, सरकारी निकाय तथा सरकारवाला सङ्घ संस्थासँग आवश्यक समन्वयन गरी एक महिनाभित्र स्थानान्तरण व्यवस्थापन गर्ने निर्णय गरेको छ। पोखराका चोकहरूमा रहेको शालिगहरूको ससम्मान व्यवस्थापन गर्ने सम्बन्धमा महानगरपालिका प्रतिबद्ध रहेको प्रमुख आचार्यले बताउनु भएको छ। अहिले पोखराको ट्राफिक व्यवस्थापन समेत अरू कुरालाई ध्यान दिँदै अब सडकका बीचहरूमा शालिग राख्न सक्ने अवस्था छैन उहाँले भन्नुभयो। यस सम्बन्धमा सम्बन्धित सरकारवालासँग छलफल गरेर आवश्यक प्रक्रिया पुरा गरेर सडकमा रहेको सबै शालिगहरूको व्यवस्थापन छुट्टै गर्नुपर्छ। पोखरा महानगरपालिकाले निर्माण गरेको शहीद तथा विभूति पार्कमा बाजागाजासहित सम्मानपूर्वक सबै शालिगहरूको व्यवस्थापनका लागि सबै सरकारवाला सहमत हुनुहुन्छ। उहाँका अनुसार एक महिनाभित्र आवश्यक छलफल तथा परामर्श गरी शालिगहरूको व्यवस्थापन गरिनेछ। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा बिक्री हुने चटपटे, पानीपुरी लगायतका पसलहरू केही समयका लागि बन्द गराउने तयारी थालेको छ। वर्षायामसँगै खुल्ला रूपमा बिक्री हुने खानाहरूमा सरुवा रोगको जोखिम बढेको भन्दै बन्द गराउन सकिने विषयमा महानगरमा छलफल भएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिकी संयोजक समेत रहनुभएकी उपप्रमुख सुनिता डङ्गोलले भन्नुभयो, यो वर्षायाममा खुल्ला रूपमा बिक्री हुने पानीपुरी, डेरी जन्य उत्पादन लगायतका खानाबाट सरुवा रोगको जोखिम हुन सक्ने भएकाले प्रिभेन्टिभ एप्रोचमा जान सकिन्छ भनेर छलफल गरेका छौँ। महानगरपालिकाले पानीपुरी लगायत डेरी जन्य उत्पादनको परीक्षण गरेर मात्रै निर्णय गर्ने तयारी पनि गरेको छ। खुल्ला रूपमा बिक्री हुने पसल तथा बजारमा निगरानी बढाएर बर्खायाममा फैलिन सक्ने संक्रामक रोग रोक्न भन्दै संयोजक डङ्गोलले व्यापारिक क्रियाकलापको अनुगमनका लागि तत्काल परिचालित हुने योजना बनाउन निर्देशन दिनुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तोयम रायले तथ्याङ्कलाई व्यवस्थित बनाउनका लागि हरेक जिल्लामा तथ्याङ्क कार्यालय राख्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वयन समितिको बैठकमा बोल्दै सचिव रायले तथ्याङ्कलाई व्यवस्थित गर्नका लागि हरेक जिल्लामा तथ्याङ्क कार्यालय खोल्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले हरेक स्थानीय तहमा पनि कम्तीमा एउटा गणक राख्नुपर्ने बताउनुभयो। मिथिला बिहारी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। ज्येष्ठ नागरिकको सम्मानका लागि रकम निकासा भए पनि सम्मान नगरिएको आरोपमा अख्तियार कार्यालय बर्दिवासले छापा मारेको हो। नगरपालिका 9 अन्दुपट्टिका वडाध्यक्ष बिन्देश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता भएको थियो। वडा अध्यक्षले ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमका लागि छुट्याएको 4 लाखको बजेटमा एक कर्मचारी राजकुमार मण्डलको नाममा पेस्की भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूका लागि सिपमूलक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपियाँ भुक्तानी लिएको, वडा नम्बर 9 अन्तर्गत स्ट्रिट लाइट जडानका लागि 8,00,921 रुपियाँ भुक्तानी लिएको, वडा कार्यालय खर्च, मसलन्द, फर्निचर, इन्धन तथा सवारी मर्मतका लागि 4.5 लाखको बिल भरपाई पेश गरेको र त्यसमा 1,87,000 भुक्तानी लिएको सो निवेदनमा उल्लेख छ। ठगी तथा आपराधिक विश्वासघातको मुद्दामा भावना तामाङलाई 15 महिना 15 दिन कैद र पीडितलाई सुनसहित 90 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको छ। भक्तपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको इजलासले भावनालाई सो कैद र क्षतिपूर्ति सहित 15,000 रुपियाँ जरिवाना गराउने फैसला सुनाएको छ। त्यसैगरी भावनाले झुक्क्यानमा पारी आफ्नो नाममा पास गरेको जग्गा पनि फिर्ता हुने फैसला सुनाइएको छ। भक्तपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको इजलासले गत साउन 17 गते ठगी तथा आपराधिक विश्वासघातको मुद्दामा भावनालाई दोषी ठहर गर्ने फैसला सुनाएको थियो। सोही इजलासले फुरुवा मोक्तानले हालेको विवाह मर्डर र भावना तामाङले हालेको वैवाहिक बलात्कारको मुद्दामा भने सफाई दिएको थियो। विवाहको नाटक गरी सम्पत्ति आफ्नो बनाएपछि जापान पुगेर डिभोर्स गर्न दबाब दिएकी भावना तामाङ विरुद्ध फुरुवाले जिल्ला प्रहरी परिसर भक्तपुरमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। सोही जाहेरीमा अनुसन्धान गरी प्रहरीले सरकारी वकिल मार्फत 2079 असार 10 गते भक्तपुर जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। दाङमा चेक बाउन्स मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। दाङ जिल्ला अदालतबाट चेक बाउन्स मुद्दामा दोषी ठहर भई फरार भएका घोराई उपमहानगरपालिका 16 लेटारका 31 वर्षीय वीरेन्द्र खड्कालाई प्रहरीले पक्राउ गरेको छ। रौतहटमा रहेको श्रीराम सुगर मिल्स लिमिटेड अप्रत्याशित रूपमा 2077 साल साउन 11 गतेदेखि बन्द गर्ने सूचना प्रकाशित हुनु र 2080 साउन 4 गते ब्याङ्कले उद्योग बिक्री गर्ने सूचना प्रकाशित गरेको घटनाप्रति किसानहरूको ध्यानाकर्षण भएको बताएका छन्। उनीहरूले उद्योग स्थापनाको समयमा स्थानीयहरूले भविष्यको लागि भन्दै जग्गा सहुलियतमा उद्योग खोल्न बिक्री गरेको र अहिले बन्द भएसँगै किसानलाई दैनिकी चलाउन असहज भएको बताएका छन्। उनीहरूले अप्रत्याशित रूपमा गरिएको टेन्डर प्रक्रिया रद्द गर्नुपर्ने, उद्योग सञ्चालनमा राज्य पक्षले आवश्यक समन्वयन एवं सहयोग गरी सञ्चालन गर्नुपर्ने, उद्योगको नाम स्वामित्वमा रहेको जग्गा अन्य प्रयोजनमा प्रयोग गर्न नपाउने, उद्योगलाई धराशायी बनाउने कर्मचारी र दलालहरूलाई छानबिन गरी कारबाही गर्नुपर्ने माग सहितको ज्ञापन पत्र मन्त्री रिजाललाई बुझाएका छन्। सिमरिक एयरले नेपाल नागरिक उड्डयन प्राधिकरणको बक्यौता चुक्ता गरेको छ। प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार सिमरिक एयरले 31 साउन 2080 सम्मको बक्यौता 55,12,112 रुपियाँ प्राधिकरणलाई बुझाएको जानकारी दिनुभयो। यससँगै प्राधिकरणले सिमरिकको उडानमा लगाएको प्रतिबन्ध पनि हटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको शहीदनगर नगरपालिकाका इन्जिनियर राजेश कुमार चौधरीलाई 1 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। पर्खाल निर्माणको भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस मागेको सूचना पाएर पुगेको अख्तियारको बर्दिवास कार्यालयको टोलीले 1 लाख रुपियाँ नगद र 1,75,000 रुपियाँको चेकसहित पक्राउ गरेको छ। इन्जिनियर चौधरीसँगै उनका साथी गुरुदेव यादव पनि पक्राउ परेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपाल ब्याङ्कर सङ्घसँग बैंकको ब्याजदर घटाएर अर्थतन्त्रलाई लयमा ल्याउने विषयमा छलफल गर्नुभएको छ। आइतबार मन्त्रालयमा ब्याङ्कर सङ्घका पदाधिकारी सहित वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतसँग बैंकको ब्याजदर कम गर्ने विषयमा छलफल गर्नुभएको हो। मन्त्री महतले ब्याङ्कका सीईओहरूसँग अर्थतन्त्र चलायमान बनाउन ब्याङ्किङ क्षेत्रले पुर्याउनु पर्ने योगदानको विषयमा जानकारी गराउनु भएको छ। छलफलपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले ब्याङ्किङ क्षेत्रका समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको मनोबल कसरी माथि ल्याउन सकिन्छ भन्ने विषयमा कुराकानी भएको बताउनुभयो। उहाँले पछिल्लो समय ब्याङ्कको ब्याजदर कम हुँदै गए पनि अझै कम कसरी गर्न सकिन्छ भन्ने विषयमा अर्थमन्त्री महतले चासो राख्नु भएको बताउनुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्रका केही सूचकहरूमा सुधार हुँदै गएको र ब्याङ्कहरूमा तरलता पनि केही सहज भएको हुँदा निजी क्षेत्रको मनोबल बढाएर अर्थतन्त्र चलायमान कसरी बनाउने भन्ने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई ब्याङ्किङ क्षेत्रले सकारात्मक बाटोमा लैजान भूमिका खेल्नुपर्ने देखिएको भन्दै सबैलाई सकारात्मक सन्देश दिन आवश्यक रहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा विदेशबाट आउने यात्रुका लागि मालवस्तुको स्वघोषणा कक्ष सञ्चालनमा ल्याइएको छ। विदेशबाट फर्किएका यात्रुले मापदण्डभन्दा बढी सुन, गरगहना, विदेशी मुद्रा, टिभी तथा मोबाइल फोन ल्याउने र स्वघोषणा नगरी बाहिरिँदा भन्सार छली अनुसार कारबाहीको भागीदार हुने गरेका छन्। स्वघोषणा कक्ष सञ्चालनपछि यात्रुले आफूसँग भएको मालवस्तुको स्वयं घोषणा गर्न पाउने तथा बढी भएको सामानको भन्सार महसुल बुझाई सजिलै लैजान पाउनेछन्। विदेशबाट आउने यात्रुले अध्यागमन कक्ष पार गरेपछि भन्सार चेक जाँच एक्सरे मेसिनमा पुग्नु अगावै सो घोषणाको सुविधा पाउने भएका छन्। त्यसका लागि भन्सार कार्यालयले नियमित कर्मचारीसहित सो घोषणा कक्षको व्यवस्थापन गरेको छ। यसअघि यस्तो कक्ष नहुँदा यात्रु मापदण्डभन्दा बढी मालवस्तु लिएर जाने र भन्सार तथा प्रहरीको कारबाहीमा परी त्यस्तो मालवस्तुको दोब्बर मूल्य बराबर धरौटी र जरिवाना तथा थुनामा समेत पुग्ने गरेका थिए। विदेशबाट नेपाल फर्किने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सुनका गहना, मोबाइल तथा टेलिभिजन सम्बन्धी पछिल्लो व्यवस्था अनुसार महिलाको हकमा 50 ग्रामसम्मको सुनको गरगहनामा भन्सार तिर्नु पर्दैन। त्यसैगरी पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गरगहनामा भन्सार तिर्नु पर्दैन। एकजना व्यक्तिले महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर साथमा ल्याउन पाउने व्यवस्था रहेको छ। लामो समयको विवादपछि प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ निष्कासन गरेको घोराई सिमेन्टप्रति लगानीकर्ताको विश्वास गुमेको छ। पहिलो कारोबार दिन नै कम्पनीको सेयर मूल्य प्रति किता 56.50 पैसाले घटेको छ। आइपिओ सूचीकृत भएको जुनसुकै कम्पनीको सेयर मूल्य केही दिन लगातार बढ्ने गरेको छ, तर यो कम्पनीको सेयर मूल्य पहिलो दिन नै 9.99% घटेर कारोबार भएको छ। आइतबार सो कम्पनीको सेयर मूल्य सर्वाधिक घट्नेमा पहिलो नम्बरमा रह्यो। यसले आगामी दिनमा पनि लगानीकर्तालाई अतालिएर सेयर बिक्री गर्नतर्फ अग्रसर हुन सक्ने देखिएको छ। लगानीकर्ताले यसरी आत्तिएर बेच्दा आगामी दिनमा पनि यो कम्पनीको सेयर मूल्य अझै घट्न सक्छ। घोराईले आइपिओ जारी गर्दा अङ्कित मूल्य 100 रुपियाँमा 335 रुपियाँ प्रिमियम मूल्य थप गरेको थियो। यसरी कम्पनीले प्रति किता 435 रुपियाँमा आइपिओ बिक्री गरेको छ। नेपाल स्टक एक्सचेन्जमा गत बिहिबार सूचीकृत भएको कम्पनीको आइतबार पहिलो कारोबार 565 रुपियाँमा खुलेको थियो। 435 रुपियाँमा आइपिओ खरिद गरेका लगानीकर्तालाई पहिलो कारोबारमै प्रति किता 130 रुपियाँ फाइदा भएपछि बेच्नतर्फ लागेका हुन्। यस दिन यो कम्पनीको मूल्य प्रति किता 581 रुपियाँ 40 पैसासम्म पुगेको थियो। कम्पनीले सञ्चालककै लगानी भएको केयर रेटिङ नेपालबाट रेटिङ गराए आइपिओ निष्कासन गरेको थियो। बोर्डले पनि केयर रेटिङलाई समेत यो विषयमा स्पष्टीकरण सोधेको थियो।
मौद्रिक नीतिपछि लगातार गिरावट भएको सेयर बजारमा गत सातादेखि देखिएको सुधारले आइतबार पनि निरन्तरता पाएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्से 14.81 अङ्कले वृद्धि भएर 2080.86 को बिन्दुमा बन्द भएको छ। नेप्से गत बिहिबारको तुलनामा 0.71% वृद्धि भएको छ। आइतबार नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएको छ। लगातार करिब 2 अर्बको हाराहारीमा कारोबार भइरहेको बजारमा आइतबार कारोबार रकम 3 अर्ब नागेको छ। 95,965वटा कारोबारमा 97,18,757 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 1 करोड 85 लाखको कारोबार भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतमा केन्द्र सरकारले कर्मचारीको पेन्सन रोक्ने वा रद्द गर्ने सबै अधिकार आफैले लिएको छ। केन्द्र सरकारले पेन्सन सम्बन्धी 1958को ऐन संशोधन गर्दै पेन्सन रोक्ने वा रद्द गर्ने अधिकार आफैले लिएको छ। यी सेवामा नियुक्त कर्मचारी जुन प्रदेशमा नियुक्त हुन्छन् त्यहीँको प्रदेश सरकार मातहत रहन्छन्, जसले गर्दा यसअघि उनीहरूको पेन्सन रोक्नका लागि केन्द्र सरकारले सम्बन्धित प्रदेशको स्वीकृति लिनुपर्ने थियो। तर नयाँ कानुन अनुसार कुनै पनि अवकाश प्राप्त कर्मचारी गम्भीर अपराध वा गम्भीर मामिलामा दोषी पाइएमा उनीहरूको पेन्सन केन्द्र सरकारले रोक्न सक्नेछ। सरकारले ल्याएको नयाँ कानुनको अवकाश प्राप्त कर्मचारीहरूले विरोध जनाएका छन्। विरोध जनाउनेहरूमा सरकारको काम कारबाही र नीतिमाथि प्रश्न उठाउनेहरू नै छन्। उनीहरूले आफूहरूलाई सरकारको गलत कामको विरोधमा बोल्नबाट रोक्नका लागि पेन्सन रोक्ने अधिकार केन्द्र सरकारले आफ्नो हातमा लिएको आरोप लगाएका छन्। अमेरिकाको हवाई टापुको माउई जंगलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 93 पुगेको छ। आगो बस्तीसम्म फैलिँदा हालसम्म 93 जनाको मृत्यु भइसकेको छ भने कयौं घाइते भएका छन्। विपत्तिको चेतावनी दिने इमर्जेन्सी साइरन नबज्दा जनधनको व्यापक क्षति भएको भन्दै जनसाधारण क्रुद्ध भएका छन्। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा व्यापक क्षति भएको छ भने भवनहरू ध्वस्त भएका छन्, अस्पतालहरू भत्किएका छन् र सयौं विस्थापित भएका छन्। हजारौं गाडीहरू जलेका छन्। अधिकारीहरूले 2200 भन्दा बढी भौतिक संरचना नष्ट भएको तथा 5 अर्ब 50 करोड भन्दा धेरैको धनमाल नोक्सानी भएको बताएका छन्। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण भने आउन बाँकी छ। आगोमा जलेर ज्यान गुमाएकाहरूको DNA परीक्षण गरी परिवारलाई बुझाउन चुनौतीपूर्ण बनेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कस्ता व्यक्तिलाई मृगौलामा पत्थरी हुने गर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। प्रत्येक वर्ष आधा लाखभन्दा बढी मानिसले मृगौलाको पत्थरीको समस्या भोगिरहेका छन्। 10 मध्ये एक व्यक्तिमा जीवनमा कुनै न कुनै समयमा मृगौलामा पत्थरी हुने विज्ञहरूको अनुमान छ। यो आम समस्या बन्नुको पछाडि अव्यवस्थित जीवनशैली र खानपान नै मुख्य कारण हो। मृगौलाले रगतलाई सफा गर्ने क्रममा त्यसमा भएको अनावश्यक तत्त्वलाई हटाएर पिसाबको माध्यमबाट शरीर बाहिर फाल्छ, तर रगतमा शरीरलाई आवश्यक नपर्ने खनिज तत्त्वको मात्रा अत्याधिक बढ्छ र मृगौलाले ठिकसँग काम गर्न सक्दैन। ती अनावश्यक तत्त्व पिसाबबाट बाहिर जान सक्दैन र ढुङ्गा बनेर बस्छ, जसकारण मृगौलामा पत्थरी हुन्छ। पत्थरीका कारणहरूमा सबैभन्दा पहिलो पानी कम पिउनु। पिसाबमा विभिन्न किसिमका खनिज तत्त्व हुन्छ। पानी पिएपछि खनिज छानिँदै पिसाबबाट निस्किन्छ। जब पिसाबमा पानीको मात्रा कम भई खनिजको मात्रा बढी थिग्रिन्छ, त्यसपछि त्यहाँ ढुङ्गाको विकार बन्छ। त्यसैलाई मृगौलाको पत्थरी भएको भनिन्छ। त्यस्तै कसैमा जन्मजात रगतमा समस्या हुन्छ, जसले गर्दा पिसाबमा खनिज मात्रा बढी हुन्छ, जसले मृगौलामा पत्थरी बन्ने सम्भावना बढ्छ। यस्तोमा पानी धेरै पिएमा पनि ठिक हुँदैन। त्यस्तै खानपान, पालुङ्गो साग, रातो मासु, गुलियो परिकार, गेडागुडी, काजु, बदाम उच्च मात्रामा अक्जोलेट हुन्छ। अक्जोलेट भएका खानेकुरा अत्याधिक खाँदा त्यो पिसाबमा जम्मा भएर ढुङ्गाको रूप लिन्छ। त्यस्तै क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन, खनिज र बोसो भएको खानेकुरा शरीरलाई आवश्यक भन्दा बढी खाने तर फाइबरयुक्त खानेकुरा पटक्कै नखाने बानीले पनि मृगौलामा पत्थरी हुन सक्छ। त्यस्तै युरिक एसिड भएकाहरूलाई पनि मृगौलाको पत्थरी हुने सम्भावना बढी हुन्छ। युरिक एसिडको स्तर बढेमा पिसाबमा खनिज बढी हुन्छ, जसले मृगौलामा पत्थरी गराउँछ। त्यस्तै अत्याधिक मोटोपन पनि मृगौला पत्थरीको लागि जिम्मेवार मानिन्छ। त्यस्तै शरीरमा पत्थरी हुँदा मदिरा सेवन गरेमा जान्छ भन्ने गलत भ्रम रहेको पाइन्छ। जस्तोसुकै पिएले ढुङ्गा बगाउन सक्दैन। यसले तरल पदार्थ बढाइदिन्छ, जसले गर्दा पिसाब लाग्ने मात्र हो, यसले ढुङ्गालाई झन बढाउँछ। अब यसका लक्षणहरू। मृगौलामा बन्ने पत्थरी मूत्र वाहिनी नलीमा आएर अड्किन सक्छ। यस्तोमा कोखा दुख्ने र सो दुखाइ पछाडि पिठ्युमा सर्ने हुन सक्छ। पत्थरीको आकार सानो भएमा लक्षण नदेखिने र त्यो पिसाब गर्दा आफै जान सक्छ। यद्यपि मध्यम तथा ठुलो साइजको पत्थरीले सामान्यतया दुःख दिन्छ। कसैलाई सहन नसक्ने गरी कोखा दुखेर पिसाब्ने बन्द हुन सक्ने सम्भावना देखिन सक्छ। पत्थरी कुन भागमा छ र आकार कति ठुलो छ भन्ने आधारमा पनि लक्षणहरू देखा पर्छन्।
अब यसको उपचार कसरी गर्ने त? पिसाब जाँच, भिडियो एक्सरे र सिटी स्क्यानबाट मृगौलामा पत्थरी भएको निर्कोल गरिन्छ। यसपछि उपचार प्रक्रिया अगाडि बढ्छ। पत्थरीको प्रकार, आकार, स्थान र संरचना अनुसार मृगौलाको पत्थरीको उपचार गर्ने थुप्रै तरिकाहरू छन्। 6 देखि 7 मिलिमिटरभन्दा सानो ढुङ्गा भएमा औषधि खाएपछि पिसाबसँगै आफै बाहिर निस्कन्छ। त्यस बेला शल्यक्रियाको आवश्यकता पर्दैन। तर 1 सेन्टिमिटरभन्दा ठुलो ढुङ्गा भएमा वा अवरोध र दुखाइको कारणले शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। मृगौलाको पत्थरीको शल्यक्रियाको लागत उपचारको प्रकारमा निर्भर गर्छ। त्यस्तै अहिले आधुनिक प्रविधिबाट बिना चिरफार दूरबीन र लेजर प्रविधिबाट पनि पत्थरीलाई निकालिन्छ। उपचार नै नगराई अरूको सल्लाहमा जथाभावी ढुङ्गा गलाउने भन्दै औषधि खाने गरिन्छ, जुन गलत अभ्यास हो। कुनै पनि औषधिले पत्थरीलाई गलाउन सक्दैन, मात्र ढुङ्गालाई झार्न सक्छ। त्यस्तै पत्थरी एकपटक भइसकेपछि बल्झिने सम्भावना 50% रहन्छ, जसमध्ये 20%मा शल्यक्रिया गर्नुपर्ने हुनसक्छ। तर मृगौलाको उपचारपछि आफ्नो दैनिक जीवनशैली, आहार, व्यायामका कुरामा परिवर्तन ल्याएमा बल्झिने सम्भावना कम हुन्छ। साथै एकपटक पत्थरी देखिएको छ भने मूत्र रोग विशेषज्ञसँग बेला बेलामा सल्लाह लिन आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अबदेखि हाम्रो बेलुकीको न्युज बुलेटिन तपाईँले हरेक दिन 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।